धन्दा गरेर खान्छन् भन्ने कुरो नाम रहेन। अनि हाम्रा छोराछोरी बेटी क्याम्पस पढाउने कि नपढाउने? अब यो क्याम्पस विद्यालय पनि बन्द हुने स्थिति आयो। त्यो तपाईँहरू पार्टी पङ्क्तिका तपाईँहरूका बुढी छोरी भान्जा भान्जी भतिजीहरू छन् कि छैनन्? तपाईँहरूलाई यो प्रेसर परो परेन, तपाईँहरूलाई पनि यो नाक दुखो दुखेन। यस्तो सोसल्लामा तपाईँ हामी आउनु चाहेनौँ। किन भन्दाखेरि यहाँहरू जति पनि 7 दल हुनुहुन्छ, 5 दल हुनुहुन्छ, या 50 दल भन्नुहोस्, या रातो दिनको दिनौँ दिन सरकार बदलिनुहोस्, तर केही माखो मर्ने होइन रहेछ। तपाईँहरूले यो चाहनुभयो कि यहाँ धरानमा हर्कराज साम्पाङ आएर उसको न्यु गरेर यहाँ चाहिँ नेपाल अधिराज्यभरका चाहिँ चेलीबेटीलाई ध्वस्त पार्ने हिसाबले जति गरिएको छ, तपाईँहरू पार्टी पङ्क्तिका तपाईँहरूका बुढी छोरी भान्जा भान्जी भतिजीहरू छन् कि छैनन्? तपाईँहरूलाई यो प्रेसर परो परेन, तपाईँहरूलाई पनि यो नाक दुखो दुखेन। तपाईँहरू के हेर्नु भएको छ? सञ्जिता धमलाले के यो बोल्ने कुरो हो, बोल्नु पर्ने थियो? यसमा चाहिँ यदि बोल्नु पर्ने थिएन भने तपाईँहरू किन चुप लाएर बस्नु भएको छ? आज कति गते भइसक्यो, कति मिति भइसक्यो? 2071 साल के अरे असार 19 गते जुन चाहिँ नि हाम्रो हर्कराज साम्पाङज्यूको अफिसमा गएर उहाँले तथानाम भनेको स्थिति छ। उहाँ चाहिँ नि पुरै भिडियो पनि छ। उहाँलाई त्यति सुझाव सल्लाह राम्ररी नम्रता रूपले दिँदा पनि नभएर, उहाँलाई सुझाव सल्लाह नभएर नगर प्रहरी र यहाँ स्थानीय इलाका प्रहरी प्रशासन बोलाएर उहाँलाई सुझाव सल्लाहमा बाहिर निकाल्नु खोज्दा पनि जबरजस्ती तथानाम उहाँले गाली गोचल गरेको स्थिति छ। तर त्यसलाई सिधै तपाईँ हामी पार्टी पङ्क्ति बनाउँदा, यहाँका सङ्घ संस्था बनाउँदा, यहाँका बुद्धिजीवी बनाउँदाहरू किन चाहिँ धुप हाल्नुहुन्छ, किन काखी चेप्नुहुन्छ? तपाईँले उहाँलाई काखी चेप्नुहुन्छ भने त्यसो भने अब तपाईँहरू हामीले जो सुरु गऱ्यौँ, तपाईँहरूलाई चाहिँ सुझाव सल्लाह पनि दिएका थियौँ। यो चाहिँ नि सञ्जिता धमलाले के बोलेको हो, उहाँलाई शुद्ध राखेर दुईतर्फी बसेर सत्य तथ्य निरीक्षण गरौँ र अनि यसको भागी के अरे गल्तीको सुझाव सल्लाहमा माफी माग्नुपर्छ भनेर एक दुई दिनमा हामीले भनेका पनि थियौँ। तर त्यसमा तपाईँहरूले सञ्जिता धमलालाई लुकाएर राख्ने, अरू प्रोत्साहन लगाएर उठाउने यस्तो जुन प्रवृत्ति तपाईँहरूले देखाउनु भयो, यो प्रवृत्ति देखाएर अहिले हालसम्म के हुँदैछ थाहा छ तपाईँहरूलाई? यो थाहा भए पनि तपाईँहरूलाई त केही जस्तो लागेन कि तपाईँहरूले सोध्नुभयो कि यो सञ्जिताको बारेमा जस्तै यिनीहरू चाहिँ नि के उठ्छ र के बोल्छ र यिनीहरूले के गर्छ र, यिनीहरूलाई दुई चारजनालाई पक्राइ गरिदिउँ, अलिक दुई चारजना बोल्नेलाई थुनिदिउँ, हिरासतमा राखिदिउँ, अरू बोल्छन् भने तिनीहरूलाई राखिदिउँ, अनि आफै हटिहाल्छ नि भनेर। तर त्यो त्यति सजिलो छैन, त्यस्तो त्यति सजिलो तपाईँहरू नबोल्नु। किन भन्नुहुन्छ भने तपाईँलाई आजको मितिदेखि अब तपाईँहरूले यसको पुरा दायित्व र जिम्मेवारी लिनु जरुरी छ। किन भन्नुहुन्छ भने जब तक सञ्जिता धमलालाई अझै पनि ल्याएर यहाँ जति चाहिँ सञ्जिता धमला हामीले दुई चार दिनको चाहिँ मोहलत दिएका थियौँ, त्यो बारेमा चाहिँ सञ्जिता धमला बच्नुको लागि इमर्जेन्सीमा गएर लुकेका अवस्था थियो। त्यसैमा हाम्रा सहकर्मीहरू पनि बिमारी थिए, वल्लो बेड पल्लो बेड भएछ। ल त्यहाँ देखादेख हुँदाखेरि त यसो वाद विवाद त हुन्छ नि, वाद विवाद हुनु पनि नपाउनु। अहिले त हामीले सुन्छौँ, एउटा चाहिँ मिडिया युट्युबतिर देख्छौँ के करङको हड्डी भाँच्यो अरे, के भाँच्यो अरे। करङको हड्डी त के तपाईँको सासै गए पनि तपाईँलाई अब हामी जति पनि धरानवासी मात्रै नभएर 77 जिल्लाका जति पनि आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी अब एक ठाउँमा उभिने दिन आएको छ। अब चाहिँ धरानदेखि चाहिँ अब सुरु भयो लडाइँ भनेको। हाम्रो त्यो लडाइँ गर्न चाहन्छौँ कि हामीलाई सत्य तथ्य के हो, सही के हो, गलत के हो, यो छुट्याउनु सक्नु पर्यो हाम्रा यहाँ भएका प्रशासन मित्रहरू। तर यहाँका प्रशासनहरूलाई त के भन्नु, केन्द्रको सर्कुलर गरे म त आए मुताबिक यहाँहरूले गर्नुहुनेछ, धरपकड थुन्नुहुनेछ। तर वास्तविकमा जो अस्ति चाहिँ नि धरपकड गरेर थुनिएको छ उहाँहरूलाई छिटो र छरितो उहाँको साथसाथमा सञ्जिता धमलालाई ल्याउनु पर्यो। ल्याएर चाहिँ नि हामी कहाँ कसरी बस्नुपर्छ एउटा चाहिँ नि छलफलको कार्यक्रममा जाउँ। तपाईँहरूले हाम्रा मान्छेलाई लाँदै हिरासतमा राख्दै अनि यो बोल्नु पनि नदिने, चल्न पनि नदिने गर्नु खोज्नु भएको के यही होइन? तपाईँहरूले यहाँ धरानमा स्वतन्त्र नागरिक समाजका हर्कराज साम्पाङलाई पाखा लाउँ, पाखा लाएपछि हाम्रो हाली मरी। तपाईँहरू सबैलाई म भन्न चाहन्छु, यो धरानको चाहिँ समृद्धि, उन्नति, प्रगति, विकास भएको हेर्नु चाहनुहुन्न। तपाईँहरू जसरी पनि अहिले उलट पलट पार्दै हुनुहुन्छ, जसरी पनि म मनोज माङ्गोज्यूलाई भन्न चाहन्छु र यहाँ हाम्रो चाहिँ हिजो अस्ति छोड्नुभएका हाम्रा जन के अरे नगरका मेयर साहेब हुनुहुन्थ्यो तिलक राईज्यू, उपमेयर हुनुहुन्थ्यो, यो सबै तपाईँहरूको खेलबाड अनि 20वटा वार्डका अध्यक्षज्यूहरू पनि यदि तपाईँहरू सही र सत्यता र इमान्दारितामा तपाईँहरूको वार्ड सम्हाल्दै हुनुहुन्छ र तपाईँहरूले गर्दाखेरि अहिले नगरको पनि बजेट तपाईँहरूले गर्दाखेरि बन्दी गर्नुभएको छ, यो नसोच्नुहोस्। तपाईँहरू जस्ता नि तपाईँहरू नभए पनि केही हुनेवाला छैन, बुझ्नुहुन्छ नि। तपाईँहरूलाई यहीँबाट च्यालेन्ज, जस्तो कि अब तपाईँहरू वार्डका अध्यक्ष नभएर अब हर्कराज साम्पाङ अब वार्ड वार्डको टोल टोल पुग्नुहुनेछ र त्यहाँको गतिविधि हेरेर, त्यहाँको मुचुल्का उठाएर अब खुदै चाहिँ डाइरेक्ट उहाँ 100मा काम हुन्छ भने 25%मा काम गरेर देखाउन चाहनुहुन्छ। यदि होइन थियो भने तपाईँहरू सही सलामतमा तपाईँहरू अध्यक्ष हुनुहुन्थ्यो, तपाईँहरूलाई चुनेर चुनौतीमा जानुभएको थियो भने के तपाईँहरूले यो गर्ने काम गर्नुभएको छ? तपाईँहरू खुद छातीमा हात राखेर भन्नु, म अध्यक्ष सम्हाल्दैछु भनेर। जस्तो अब एउटा चेलीले यत्रो धरानका चेलीबेटीलाई यस्तो नाकाबन्दी, यस्तो दुर्गन्धी, यस्तो कुविचार, कुसंस्कार, यस्तो गतिविधि ल्याउँदाखेरि तपाईँहरूलाई अलिकति सोध्नु पर्दैन के हर्कराजको न्युले गर्दाखेरि सारा 77 जिल्ला 7 प्रदेशका युवा युवती बुद्धिजीवी हुनुहार चाहिँ विज्ञहरू सबैलाई टालेको स्थिति छ। तपाईँहरू पनि के विज्ञ हुनुहुँदो छ, के सङ्घ संस्था हुनुहुँदो छ र के पार्टी पङ्क्ति हुनुहुँदो छ? छैन काम। यदि तपाईँहरू सत्यता र इमान्दारिता हुनुहुन्छ भने गरेर देखाउनु पर्यो। अब यहाँ सत्य भनेको के हो? त्यो यो सञ्जिता धमिलाले के राम्रो भनेको हो भने यदि तपाईँहरूले, मैले अस्ति पनि भनेको छु, तपाईँहरूले दुईटा काम गर्नु पर्यो। पहिलो शर्तमा सञ्जिता धमलाले यदि चाहिँ हाम्रो राष्ट्रको एउटा पहिचान नागरिकता सम्बन्धी के बोलेको छ त्यसको सत्य तथ्य प्रमाणसहित, र अर्को कुरो तपाईँहरूले यो जुन सञ्जिता धमलाले छोरी चेलीबेटी यौन धन्दा गरेर खान्छन् भनिसकेपछि पाटबाट आउने छोरी चेलीबेटीले यौन धन्दा गर्छन् भनेपछि र तपाईँको बुढी, तपाईँको भान्जा भान्जी पढ्नेहरूले त्यसो गर्छन् गर्दैन भन्ने तपाईँहरूले मनन गर्नुहोस् र त्यो व्यक्तिलाई त्यस्तो भने तपाईँहरूको जो पात्र हुनुहुन्छ उहाँलाई ल्याएर चाहिँ हामीले कारबाहीको दायरामा ल्याउँ। तर नाम के र थाहा छ तपाईँहरूलाई? यौन धन्दा गरेर खान्छन् भन्ने कुरो नाम रहेन। अनि हाम्रा छोराछोरी बेटी क्याम्पस पढाउने कि नपढाउने, अब यो क्याम्पस विद्यालय पनि बन्द हुने स्थिति आयो। त्यो कसले गर्दाखेरि? तपाईँहरू हुनेहार बेकुफले गर्दा। किन हुनेहार बेकुफ भन्नुहुन्छ भने तपाईँहरूले के भनेर के सोचेर अहिले लुकाउँदै हुनुहुन्छ, उसलाई काखी चेप्दै हुनुहुन्छ भन्नुहोस् त। अहिले करङ भाँचियो अरे के भाँचियो अरे, अब चाहिँ वार्डका अध्यक्षज्यू उचाल्ने जो हुनुहुन्छ, अब चाहिँ तपाईँहरूको करङ भाँचिने हो कि हामीहरूको भाँचिने कि अब सुरु भएको छ। र यस अनुसारले तपाईँहरू जो धरपकड गर्दै हुनुहुन्छ नि, गर्नुहोस् धरपकड, आउनुहोस्, म पनि जानु तयार छु, तर सहीमा गलतमा होइन भनेर मैले बार बार भन्ने गरिरहेको छु र हामी भनिरहनेछौँ। र यसको क्षतिपूर्ति यहाँ दायाँ बायाँ केही भएमा राज्य सरकार अब जिम्मेवारी हुनुपर्छ। यदि राज्य सरकारज्यू, केन्द्रका केपी ओलीज्यू र जुन हाम्रो चाहिँ हुनुहुन्छ गृहमन्त्रीज्यू, तपाईँ के हेर्दै हुनुहुन्छ? तपाईँ छिटोभन्दा छिटो छरितो यो 1 नम्बर प्रदेश धरान उपमहानगरपालिकाका हर्कराज साम्पाङसँग समन्वय गरेर सत्य तथ्य के हो त्यसको भिडियो हेर्नुहोस्। त्यो भिडियो त छँदैछ, अहिले त्यो भिडियोलाई नै उल्टो पाल्टो बनाएर यहाँ चाहिँ यस्तो छलकार, यस्तो छलचाम, यस्तो जालसाजी, यस्तो भ्रष्ट, यस्तो कुविचार, कुसंस्कार लिएर तपाईँहरू काखी चेपेको स्थिति छ। यो के सत्य थियो? यो के सही हो? यही गलत हो? आदरणीय गृहमन्त्रीज्यू, तुरुन्त छिटोभन्दा छिटो यहाँ आउनुहोस्। यदि आउनु भएन र यहाँको कुनै पनि घटना घट्नु सक्छ, घटना घट्नु सुरु भइसकेको छ, यसको जिम्मेवारी राज्य सरकार हुनुपर्छ। यो नसोध्नु होला कि धरानमा स्वतन्त्र नागरिक छ, यसलाई जसरी पनि पाखा लगाऊँ, यसको केही छैन, यसका जुन बोल्ने दुई चारजना छन् यिनीहरूलाई हिरासतमा राखिदिउँ, यी चुपचाप सामेल भएर बसिहाल्छन् भन्ने यो सोध्नु भएको होला। यो नसोध्नु होला। अब 102, 203, 304 हुँदै अब सयौँ सयौँ हुँदै हजार हजार हुँदै लाख हुँदै अब हामी 77 जिल्लामा अब हामी नाकाबन्दी गर्ने होला। यदि तपाईँहरू सही सलामतमा यदि आउनु भएन, र सञ्जिता धमलालाई ल्याउनु भएन। सञ्जिता धमलालाई उल्टो पाल्टो चाहिँ यहाँ हाम्रो जति पनि सङ्घर्ष समितिका जो चाहिँ हाम्रो चाहिँ स्वतन्त्र नागरिक समाजका अभियन्ताहरूलाई जसरी तपाईँले थुनेर राख्नुभयो, यो धेरै 100% गल्ती गर्नुभएको छ। यहाँका प्रशासन मित्रहरूलाई म भन्न चाहन्छु। र अर्को कुरो, यदि चाहिँ धरानको इलाका तपाईँ के गरे, के को लागि तपाईँ इलाका बस्नुभयो? तपाईँले कुनै पनि क्रियाकलाप, कुनै पनि घटना घट्छ, कुनै पनि घटोस् या नघटोस्, तपाईँले जिल्लामा पठाउनु पर्ने कि तपाईँको इलाकामा राख्नु पर्ने? ल भन्नु, तपाईँ यदि जिल्लामा पठाउनुहुन्छ भने तपाईँको काम छैन इलाका प्रशासनज्यू, तपाईँ नबस्नु, जिल्लामै हामी काम कुरो चाहिँ अड्डा अदालत गरौँला। तर यदि त्यो थिएन, त्यो होइन भने तपाईँ चाहिँ डिएसपी बनेर चाहिँ त्यहाँ बस्नुभयो। माथिको केन्द्रीय सर्कुलरमा नि तपाईँले पनि इन्टरभ्यू दिँदा भन्नु पर्थ्यो, सत्य तथ्य यस्तो भइरहेछ है सर भन्नु त सक्नुहुन्थ्यो नि। तपाईँलाई फुलीको जरुरत छ, अझै फुली बढ्दैदेखि हुन्थ्यो भन्ने तपाईँ यसमै सपोर्टिङमा हुनुहुन्छ। तर त्यसो नगर्नुहोस्। अब हामीलाई मर्न डर छैन, मर्न डर छैन र सत्य तथ्य दुधको दुध पानीको पानी नभइकन हामी कुकुरले हड्डी छोडा छोड्नेवाला छौँ। र धरतीमा कसम होला, यहाँका जति पनि धरानमा रहनुहुने आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, व्यापार व्यवसाय र हाम्रो व्यवसाय र यातायातका व्यवसाय सङ्घ र साना व्यापारी व्यापार व्यवसाय सङ्घ सबैहरूसँग हाम्रो हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो विकृति विसङ्गति कस्तो कुरो बोलो, के कुरो बोलो बोलेन भनेको यहाँहरूलाई त्यसबाट थाहा हुँदाहुँदै पनि आज कति दिन भइसक्यो, असार चाहिँ 18-19 गतेदेखि आज चाहिँ साउन 6-7 गते गइसक्यो भनेपछि यहाँहरूले गर्नु खोज्नु भएको के भनेपछि त त्यसो भने अब दुईटै सवालमा, एउटा सवाल पहिलो नम्बर सवालमा कि तपाईँहरू राज्य सरकारले जति पनि नेपालमा भएको चाहिँ 77 जिल्लामा भएका जति पनि छोरी चेलीबेटी छन् यिनीहरू यौन धन्दा गरी खान्छन् भनेर कि दर्ता गर, यदि होइन त्यस्तो गलत हो, हुनसक्छ कोही चाहिँ नि फाटफुटेमा कहीँ के पर्यो होला, व्यक्तिगतमा पर्यो होला, त्यो सामूहिक र सार्वजनिकमा किन भन्ने भनेर त्यस्तालाई चाहिँ नि कारवाही गर्नु पर्छ भनेर कारवाही गरेर देखाउनु पर्यो, देखाउनु पर्छ। र अनि मात्रै नेपालका चेलीबेटीहरू सतर्क र सजग र इमान्दारीपूर्वक उहाँहरूको पनि इज्जत रहन्छ। उहाँहरूको मात्रै नभएर तपाईँहरूको श्रीमती छोरीहरू शुद्ध लगायत भनेर हामीले यसरी बुझ्नुपर्ने थियो। तपाईँहरू यसरी बुझ्नु चाहनु भएन। अब धरानलाई तहस नहस भएको देख्न चाहनुहुन्छ, तर हामी धरानलाई तहस नहस हामी पार्न दिँदैनौँ। अब तपाईँहरूलाई चाहिँ तहस नहस पारेर देखाइदिन्छौँ। यो तपाईँहरूले लेखेर राख्नु होला। यो तपाईँले यति चाहिँ मामुली नसोच्नु होला कि अब धरानमा चाहिँ हर्क साम्पाङको न्युले गर्दा सबै हर्क साम्पाङलाई उठायो। के हर्क साम्पाङको गोजीको हो? हर्क साम्पाङले हामीलाई उठाएको छैन, बुझ्नुभयो नि। हर्क साम्पाङमा उहाँको एउटा सिद्धान्तमा हुनुहुन्छ, उहाँको सिद्धान्तमा बस्नु भएको छ। उहाँको सिद्धान्त विपरीत 100मा 1% जानुभएको छैन। तर तपाईँहरू एक नभए अर्को, अर्को नभए अर्को, यस्ता उल्टा सिधा जाल झेल छलकपट जालसाजी चुग्लीबाजी षड्यन्त्र गडेउडे दही चिउरे जो चम्चेबाजी जो गर्दै हुनुहुन्छ, तपाईँहरू गरेर केही उपाय छैन। र अर्को कुरो, जो चाहिँ पान्दलहरू हुनुहुन्छ, तपाईँहरू पान्दल मित्रहरूलाई म गोविन्दबहादुर श्रेष्ठबाट यहाँदेखि नमस्कार, कोटी कोटी नमस्कार गर्न चाहन्छु। तर सहीमा गद्दारमा चाहिँ तपाईँहरूलाई कोटी कोटी लात हान्दा पनि कुनै फरक पर्दैन। किन भन्नुहोस् न, तपाईँहरूले आजसम्म यत्रो दिन भइसक्यो, के को पार्टी गर्नुहुन्छ? कुन खालको पार्टी? गोजीको पार्टी कि बुढीको पार्टी कि छोरीको पार्टी र या बलात्कारी पार्टी कि यौनको पार्टी? अलिकति श्रमदान छैन। हाम्रो नेपाल अधिराज्य र विश्वभरि चाहिँ यो गन्दगी फैलिएको छैन। अलिकति हुन्छ लाज छन् कि छैन तपाईँहरूलाई? र यस अनुसारले तपाईँ यदि पार्टी भयो भने विज्ञप्ति यो मात्रै होइन, फिल्डमा आउनु, बसौँ, कुन ठाउँ बस्ने हो, छलफलमा बसौँ। के हो पार्टी? पार्टी भनेको सारा सबैलाई समेटेर लानुपर्ने हो कि होइन? जाति पनि तपाईँहरूको गोजीमा, पार्टी पनि तपाईँहरूको गोजीमा, सङ्घ संस्था नि तपाईँहरूको गोजीमा, राज्य सरकार नि तपाईँहरूको गोजीमा। तपाईँहरूको मात्रै मुलुक हो यो, अरूको त मुलुकै होइन, होइन? यही भन्ने तपाईँहरूको प्रवृत्तिले गर्दाखेरि अब भनेको जति पनि तपाईँ एउटा धर्म प्रवृत्तिमा सत्य द्वापर त्रेता कली बुझ्नुहुन्छ नि, यो भन्ने कुरो सबै मानवले ल्याएको हो नि त। अब सत्यमा पनि यही मानव थियो, द्वापरमा नि यही मानव, त्रेतामा नि यही मानव, अब कलीमा नि यही मानव।
र कर्म भन्ने कुरो के हो, धर्म भन्ने कुरो के हो? तपाईँहरू चाहिँ एक नम्बरको पट मूर्ख क्या, अर्कालाई उचाल्ने, डोराल्ने, अनि त्यहाँबाट बजाउने, जुझाउने, आफू पछाडि लुक्ने। के को लुक्नुहुन्छ पछाडि? आउनुहोस् न फिल्डमा उत्रेर फैसला गरौँ, कुन ठाउँमा बोलाउँदा बस्छौँ। के तपाईँहरूलाई?